हामी भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट जनसाधारणले यो जनाउन चाहन्छौँ, 21 जुलाई 2025 को दिन शहीद दिवस जुन चाहिँ तृणमूल सरकारले बनाउँछ, त्यो शहीद दिवसको दिनमा पश्चिम बङ्गालका मुख्यमन्त्रीले घोषणा गर्नुभयो, पश्चिम बङ्गालदेखि 22 लाख मान्छे बाहिर गएर काम गर्छ र आज उनीहरूको अवस्था खराब छ, उनीहरूलाई हामी पश्चिम बङ्गालमा फर्काएर ल्याउँछौँ भनेर त्यो दिनमा एनाउन्स गर्नुभयो। र एनाउन्स गरेको बादमा उहाँले जतिजना छ उनीहरूलाई हामी अब काम बाहिर नगरेर हामी फर्काएर हामी तपाईँहरू आफ्नो घर फर्क भनेर उहाँले एनाउन्स गर्नुभयो त्यो दिन। अनि त्यही दिन उहाँले बोलपुरको गीताञ्जली गेस्ट हाउसमा सबैलाई बोलाएर, अफिसको लिडर्सहरूलाई बोलाएर यो कुरा जानकारी गराउनु भयो कि स्टेट वर्कर वेलफेयर बोर्डका चेयरम्यान, राज्यसभाका एमपी हुनुहुन्छ उहाँ, मलाई सफिकुल रहमान इस्लाम, सफिकुल इस्लाम जो चाहिँ लेबर वेलफेयर बोर्डका चेयरम्यान हुनुहुन्छ, उहाँ राज्यसभाका एमपी हुनुहुन्छ, उहाँ चेयरम्यान अनि मलय घटक र चिफ सेक्रेटरी मनोज पन्तलाई राखेर उहाँले त्यो दिन भनेका थिए कि जति पनि बाहिरबाट जो हाम्रो यहाँको पश्चिम बङ्गालका जो वर्करहरू बाहिर काम गर्दैछ, उनीहरू फर्किँदैछ, उनीहरूलाई फर्काएपछि उनीहरूलाई एउटा व्यवस्था गर्नुपर्छ भनेर भएको थियो। र त्यो दिन उहाँले जुन चाहिँ मिटिङ गरे, त्यो मिटिङमा जुन कुरामा उहाँले तथ्य दिनुभयो, जति पनि बाहिर गएको छ उनीहरू फर्क, तिमीहरूलाई उता जुन बेइज्जत हुँदैछ, जो इन्सल्ट हुँदैछ त्यो हामी सहनु सक्दैनौँ, फर्केर आऊ भनेर उहाँले भन्नुभयो। र तर त्यो बेलामा जीटीएका कसै पनि नोमिनेट त्यो दिन मिटिङमा थिएन। जीटीएका चेयरम्यान, सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी कसैलाई बोलाइएन र त्यहाँनिर जुन काम भयो। र अब अहिले ममता ब्यानर्जीले पछिबाट मिटिङमा भन्नुभयो, जति पनि वर्करहरू, मजदुरहरू बाहिर गएर काम गर्दैछ उहाँहरूलाई हामी महिनाको 5000 रुपियाँ गरेर दिन्छौँ। यो एक वर्षसम्म हामी उनीहरूलाई महिनाको 5000 गरेर दिन्छौँ र यो 5000 चाहिँ ती वर्करहरूले पाउँछ। जबसम्म उनीहरूले काम पाउँदैन तबसम्म हामी 5000 दिन्छौँ भनेर उहाँले भन्नुभयो।
এই প্রকল্পের মূল উদ্দেশ্য পরিযায়ী শ্রমিকদের বাংলায় ফিরিয়ে আনা এবং তাদের জীবিকার জন্য নিজের পায়ে দাঁড়ানোর জন্য সাহায্য করা। যারা ফিরে আসবেন এককালীন ভ্রমণ সহায়তা সহ আমরা ৫,০০০ টাকা দেব। পুনর্বাসন ভাতা মানে আমরা ফিরে আসার পর ১২ মাস মানে এক বছর নতুন কাজের ব্যবস্থা না হওয়া অবধি প্রতি মাসে তাদের ৫,০০০ টাকা করে দেওয়া হবে। লেবার ডিপার্টমেন্ট হচ্ছে এটার ব্যাপারে নোডাল ডিপার্টমেন্ট।
र यस प्रकारको फर्म पनि डिस्ट्रिब्युटर हुन थाल्यो। जहाँ जहाँ तृणमूल पार्टीका सरकार छ, एमएलए एमपी छ, त्यो इलाकामा यो खालको फर्म बाँडेर यहाँले लेखेको छ, हेर्दा हुन्छ, परजय श्रमिक आवेदन पत्र। तर यही प्रश्न हामी यहाँ गर्दैछौँ, यदि पश्चिम बङ्गालको अरू ठाउँमा रहेका मजदुरहरू फर्केर आएकाहरू छन्, उनीहरूलाई चाहिँ यो प्रकारले महिनाको 5000 काम नपाउन्जेल एक वर्ष दिने उहाँले घोषणा गरेपछि हामी भन्दैछौँ, हाम्रो जीटीए क्षेत्रमा भएका मजदुरहरू, कर्मचारीहरू जो चाहिँ बाहिर काम गर्दैछ उहाँहरूलाई आजसम्म यो फर्म फिलअप गराइएन। यो फर्म नफिलाउनुको तात्पर्य, यो फर्म फिलअप गरेर यहाँ हाम्रो मान्छेलाई नदिनुको तात्पर्य के हो त? बङ्गालमा सबैजना एउटा बङ्गालमा बसेपछि सबैको लागि एकै नासो, एकै एउटा अधिकार हुनुपर्ने, तर त्यो भएको छैन। र यसैले गर्दा हामी यहाँ जनसाधारण यो आह्वान गर्छौँ, यो बुझेर किन चाहिँ हाम्रो मान्छेलाई दिएन भनेर हामीले जति बेला के भनेदेखिलाई ममता ब्यानर्जी आफै भन्नुभयो, यो जतिजना पनि मजदुरहरू छ, जो वर्करहरू छ, कर्मचारीहरू छ, उनीहरूको बारेमा हेर्ने, उनीहरूलाई महिनाको 5000 दिने नोडल अफसर चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्जको डाइरेक्टर, इम्प्लोइमेन्ट एक्सचेन्ज हो। तपाईँलाई किन भनौँ भन्दैछु भने पुरुलियाको district employment deputy director Ahmad अलिसाले भन्नुभयो, हामी जति पनि बाहिरबाट आएका मजदुरहरू छ, जति पनि कर्मचारीहरू बाहिर काम गर्थे फर्केर आएको छ, उहाँहरूसित हामी सम्पर्क गरेर यो उनीहरूले 5000 पाउने कुरा हामी उहाँहरूलाई पुर्याउँदैछौँ। किनभनेदेखिलाई अक्टोबरदेखि उनीहरूको एकाउन्टमा पैसा आउनु थाल्यो,
কি বলছে প্রশাসন? এ বিষয়ে পুরুলিয়া জেলা এমপ্লয়মেন্ট এক্সচেঞ্জের ডেপুটি ডিরেক্টর আহমেদ আলী শাহ জানিয়েছেন, ইতিমধ্যেই দপ্তরের তরফে পরিযায়ী শ্রমিকদের সঙ্গে সরাসরি যোগাযোগ শুরু হয়েছে। ফোনে জানানো হচ্ছে প্রকল্পের শর্ত, আবেদন প্রক্রিয়া। যারা এমপ্লয়মেন্ট এক্সচেঞ্জের নাম রেজিস্ট্রেশন করবেন তারা লোনের জন্য আবেদন করতে পারবেন। এই লোনের মাধ্যমে পরিযায়ী শ্রমিকরা নিজের পায়ে দাঁড়ানোর সুযোগ পাবেন, যাতে তারা আর ভিন রাজ্যে গিয়ে বিপদের মুখে না পড়েন।
तर आजसम्म हाम्रो आएको छैन। यो बुझेर जब हामी जिल्लाको इम्प्लोइमेन्ट एक्सचेन्जमा र लेबर अफिसमा गएर जब हामी सोध्यौँ, लेबर अफिसमा गएर सोद्धा उहाँले भन्नुभयो, यहाँका जिल्ला लेबर अफिसरले भन्नुभयो कि उहाँ चाहिँ आर दत्त रहेछन्। उहाँले भन्नुभयो, यो 5000 दिने कुरा मलाई केही थाहा छैन, हामी जान्दैनौँ, यो कुरा चाहिँ तपाईँले जीटीएका डिएलसी छ, अताउर होर छ, उसलाई भन्नुपर्छ, उहाँलाई भेट्नुहोस्। बडा अचम्म कुरा। लेबर डिपार्टमेन्टमा गयो त्यहाँ हुँदैन, एक्सचेन्जमा गयो त्यहाँ हुँदैन। त्यसो भएदेखिलाई जीटीए क्षेत्रमा फर्केर आएको, जीटीए क्षेत्रबाट कमभन्दा कम 40,000 मान्छे बाहिर काम गर्दैछ र कति फर्केर आएको कुरा त जीटीए को रेकर्डले बताएको छ, 40,000 मान्छे जीटीए क्षेत्रबाट बाहिर हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर काम गर्दैछ भनेर। र अब जब आयो र उनीहरूलाई दिने जुन चाहिँ महिनामा 5000 दिने फर्म धरिदिएन। पश्चिम बङ्गाल सरकारले खालि भोटलाई ध्यानमा राखेर गर्दैछ। पहाडको मान्छेहरू पनि मान्छे हो, पश्चिम बङ्गालकैमा भोट हाल्छ, तर उनीहरूको नाम आजसम्म फर्म दिएन, कुनै प्रकारले उनीहरूलाई कन्ट्याक्ट गरिएन। यसले गर्दा हामी सीपीएम पार्टीको तर्फबाट फेरि पनि जीटीएका चिफलाई हामी निवेदन गर्छौँ, तपाईँले यो जीटीए को डिएलसी अताउर होर, उसको नम्बर रहेछ 7603091043, उहाँलाई भनिदिनुहोस्। पहाडमा पनि धेरै छोराछोरी फर्केर आएको छ, बेङ्गलोरमा, चेन्नईमा पार्लरमा काम गर्नेहरू सबलाई खेदी पठायो, उहाँहरू आएर केही गर्ने कसो गर्ने भइरहेको छ। तर आज पश्चिम बङ्गाल सरकारले ती सम्पूर्ण फर्केर आएकोहरूको लागि केही नभए पनि 50,000 पहिला दिएर तिम्रो आफू बिजनेस गर, तिम्रो आफू खुट्टामा उभ्यौ भनेर पश्चिम बङ्गाल सरकारले यो गर्दैछ भनेदेखिलाई यो अफिस अधिकारीहरू, यहाँ भएको डिएलसी, यहाँ भएको deputy labour commissioner, zonal labour commissioner, उनीहरूले के हेर्दैछ? किन चाहिँ पहाडको मान्छेलाई छुट्याउने काम गर्दैछ? यसको हामी सीपीएम पार्टी घोर भर्त्सना गर्छौँ। जसरी बङ्गालको अरू ठाउँलाई, अरू जिल्लाका मजदुरहरूलाई दिने, कर्मचारीलाई दिने पैसा पहाडकोहरूलाई पनि अविलम्ब नाम खोजेर उनीहरूको नाममा यसरी नै अरूलाई दिएको जस्तै 5000 गरेर दिने, जुन चाहिँ पश्चिम बङ्गाल मुख्यमन्त्रीले एक वर्षसम्म हामी तिमीलाई पैसा दिन्छौँ भनेको छ, त्यो कुरा आजसम्म एक पैसा हाम्रो मान्छेले पाएन। यो चाहिँ हाम्रो मौलिक अधिकार हो, हामीले पाउनुपर्छ। यो त पश्चिम बङ्गाल सरकारले दिँदैछ नि अरूलाई। यसले गर्दा हामी आज जनसाधारणलाई यो बताउँछौँ कि यो प्रकारको अन्याय जीटीए क्षेत्रमा हुँदैछ। यसैले अहिले मैले जुन फोन नम्बर दिएँ, जीटीए का डिएलसी अताउर होर, उहाँ बस्दैन रहेछ अफिसमा, तलको स्टाफलाई सोध्यो भने हामीले जान्दैनौँ कहाँ छ भनेर भन्छ। र म सिपिएम पार्टीको तर्फबाट जीटीएका प्रिन्सिपल सेक्रेटरीलाई रिक्वेस्ट गर्छु, तपाईँले तपाईँको अन्डरमा भएको डिएलसी अथवा अरूहरूलाई भन्नुहोस् र आदेश दिनुहोस्, पहाडको पनि कति कति मजदुरहरू फर्केर आएको छ, काम छैन, बेकार छ, बाहिर सडकमा घुम्दैछ, कामको लागि हार कुद्दैछ, यसले गर्दा उनीहरूलाई पनि केही रुखो सुखो हुन्छ भनेर तीहरूको एकाउन्टमा नि पैसा हाल्ने निवेदन हामी सिपिएम पार्टीबाट गर्दछौँ।